नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारवासी दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा दुईटै विषयमा हामी प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। पहिलो विषय चाहिँ एकदमै अब दार्जिलिङ पार भनौँ, अब यो भारतभरि नै बङ्गालभरि नै एउटा दुःखलाग्दो घटना नै हो भनिन्छ। एउटा 23 अगस्तको दिन 10 माइल सेभाेक रोडबाट हराएको नानी, 14 वर्षको नानी इसान गुरूङ हराएको अहिले त लगभग 4 महिना हुनु आँट्यो, 120 दिन पुग्नु आँटिसक्यो। अब पुग्छ पनि, कहाँ गयो पत्तै छैन। उहाँ घरको परिवारहरूलाई, फ्यामिलीहरूलाई कति पिर परिरहेको छ। र यो माटोको माया संस्थानले जुन चाहिँ एउटा इसान गुरूङको निम्ति पुरा काम गर्नु भइरहेको छ, यसको निम्ति हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई धन्यवाद दिँदछौँ। उहाँहरूले अस्ति सेभाेक रोडमा जुलुस निकाल्यो, खरसाङमा निकाल्नुभयो। उहाँले इसानलाई अब खोज्नुको निम्ति चाहिँ सिबिआईले एकदमै जाँच गरोस् भनेर हिजो अस्ति भर्खर 14 तारिक मिरिकमा भयो, मिरिकमा ठुलो भयो जुलुस। यसर्थ हाम्रा दार्जिलिङका सांसद श्रीमान राजु बिष्टज्यू र राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाज्यूले यस विषयमा पनि एकदम उहाँहरूले पनि एकदमै पहल गरिदिए जाओस् र सिबिआई जाँचको निम्ति उहाँहरूले एउटा एकदमै तुरन्तै त्यो नानीको कहाँ छ के छ त्यो पत्तो लागोस्। आगामी दिनमा फेरि भविष्यमा अन्य ठाउँमाबाट यस्तै नानीहरू फेरि हराउँदै जाला, नपाउला, नपाएपछि कस्तो हुन्छ अप्ठ्यारो, घरमा कति अशान्ति पिर हुन्छ। त्यसले गर्दा हामी पनि घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसन पनि यो जुन चाहिँ अहिले माटोको माया संस्थानले जुन चाहिँ एउटा इसान गुरूङलाई बचाउनु निम्ति, खोज्नुको निम्ति एउटा अभियान चलाउँदैछ, यसमा पनि हाम्रो पूर्ण उहाँहरूलाई पनि हाम्रो सहयोग छ। यसर्थ दार्जिलिङमा भएका सांसदहरूकै ठुलो भूमिका हुन्छ, यहाँको जनप्रतिनिधिहरूको, विशेष गरेर सांसदहरूले सिबिआई जाँच चाहिँ झट्ट गरिदिए जाओस् भन्ने यो पहिलो हाम्रो यो माग छ। र दोस्रो विषय हामी लिएका छौँ, गत अक्टोबर 4 बेलुकी पानी परेर 5 तारिक आधा रातमा ठुलो भल पहिरो गएर मिरिक, दुधे, बिजनबारी, रोहिणीको रोडहरू अहिलेसम्म अस्तव्यस्त भएको देख्छौँ। विशेष गरेर रोहिणी रोड बन्द भएको पनि 4 महिना हुन लाग्यो, 4 महिना भइसक्यो। यसर्थ त्यस क्षेत्रमा भएका दोकानदारहरूलाई, रेस्टुरेन्टका जति पनि काम गर्ने, रेस्टुरेन्टबाटै चलाएर जीविका चलाउने, जीवन चलाउनेहरूलाई कति साह्रो परिरहेको छ। यसर्थ झट्टभन्दा झट्ट यो बाटो पनि छिटोभन्दा छिटो खुलिजाओस्। यो 2025 जान लागेको छ। यसर्थ सम्पूर्ण पाहाडवासी दर्शकवृन्दलाई हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा विश्वभरि छोडेर बसेका दर्शकवृन्दहरूलाई पनि हामी घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनद्वारा 2026को धेरै धेरै शुभकामना दिँदै आजलाई यो हामीले राखेको दुईवटा प्रेस विज्ञप्ति पनि हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।